माथि कहाँ हो कहाँ हो ठुला चट्टानको पहाड गाइस। ल गाइस, हामी चाहिँ लेते क्रस गरिसकेको छ है त। हुस्सु लाएर बादल लाएर मौसम राम्रोसँग खुलेको छैन, त्यही पनि रमाइलो छ है त। बाटो एकदम क्लियर, चिल्लो बाटो, बवाल रमाइलो छ। ल स्ट्यान्ड राखेर टिकटक चलिरहेको छ है त।
पिरतीको झोटै राम्रो
कालेपानी कालेपानी बजार।
बिहानीको शीत जस्तो, कृष्णजीको मित जस्तो, बिहानीको शीत जस्तो, कृष्णजीको मित जस्तो, झरनाको गीत जस्तो, हात्तीको जित जस्तो, नभेटेको हो को हो, भेटेपछि माया हो, नभेटेको हो को हो, भेटेपछि माया हो, नभेटेको हो को हो, भेटेपछि माया हो।
ए
छोटा हो कि मलम माया, गरे दर्शन सलाम माया, सँगै जीवन चलाम माया। आहो नभेटेको हो को हो, भेटेपछि माया मोह, नभेटेको हो को हो, भेटेपछि माया मोह, नभेटेको हो को हो, भेटेपछि माया मोह। फुल राम्रो बास्नाले हो, तिमी राम्रो हाँस्नाले हो, फुल राम्रो बास्नाले हो, तिमी राम्रो हाँस्नाले हो, घर परेको बास्नाले हो, माया प्रेम गाँस्नाले हो। नभेटेको हो को हो, भेटेपछि माया हो, नभेटेको हो को हो, भेटेपछि माया हो, नभेटेको हो को हो, भेटेपछि माया हो।
हुन्छ।
राम्रो राम्रो
मेरो सिक्दै लाग्छ कि
छोरीले त्यति माया लाग्दो रहेछ, छोरीले लास्ट आमा, छोरीले आमालाई वास्ता गरेन है।
ए माथि कुन फिल्म रहेछ?
कबड्डी।
कबड्डी। ए हा हा हा।
के भन्छ रे गाउँलाई?
अन्त छिर्दैन छोरी
ए गाउँ त मैले देखेकै थिइनँ नि त।
नचाहिने नचाहिने कुरा यही मान्छे यही ठाउँको मान्छे मेरो जहिले पनि
हो के? मैले गाउँ देखेको थिइनँ के?
मैले भने नि त कहिले काहीँ झुकेर आउने हो कि जस्तो लागेको मुस्ताङमा नि।
ए होइन त, म जाँदाखेरि
सार्दिनँ।
घट्टे खोला बजार मुस्ताङ। बाटो चाहिँ A1 रहेछ है गाइज। माथि त फिलिली रहेछ नि पुरै, आँखा चिम्लेर हान्दा नि हुने रहेछ नि यहाँ त।
के हो तपाईँ?
आउनु पर्यो है गाइज, मुस्ताङ एसीमा आउनु पर्यो, लग्जरी गाडीमा एसीवाला है। हाम्रो यहाँ गुरुजी, भाइरल गुरुजी, ल सम्झिनु होला है तपाईँहरूलाई पनि मुस्ताङ आउनु पर्यो भने एकदमै कम्फर्टेबल सिट, एसी कन्टिन्यू, एकदमै फुल्ली इन्टरटेनमेन्टका साथ आउन सक्नुहुनेछ मुस्ताङ एसीमा सरर लाएर। हामी पनि जाँदैछौँ है गाइस।
बल्ल लाइसेन्स दिनुपर्ने हो खासमा।
यो नेपाली
पिकअप पावर खतरा हुने रहेछ, एक्सिडेन्ट भएको भयो कि अनि स्पिडमा कुदाएर अनि झ्याम्मा ब्रेक हान्दा कहाँ लाग्छ, एक्सिडेन्ट त भइगयो नि।
तपाईँ 2000 भाइ
ए माथि नि यस्तो हुन्छ राजाहरू धेरै
एक बजी फर्किने दाइ है।
होइन गुरु, यसो त आज यो भोलि
अँ तारिक है। म मार्फा आइपुग्नु। ल ल के आइहाल्छ पछि नै
उसको घर नि यतै होइन?
ओ
ए
देख्दैन देखेन। उसको घर नि मार्फै होइन?
सानो उमेरमा मिठो ड्राइभर भइदियो यार।
कति वर्ष भयो?
यो अहिले 25-26 भयो कि
कति वर्ष भएर गाडी चलाएको?
गाडी चला धेरै भयो त।
कति वर्ष त?
तपाईँको सम्झिने मैले सम्झिने बेलामा मेरै ससुरा टाइमको 1.5 वर्ष हाइस ए हाइस भनेर के
सधैँदेखि कति वर्ष भयो चलाएको?
30-32 वर्ष भयो जस्तो लाग्छ। 30 वर्ष भयो कि।
ल गाइस, मुस्ताङको बाटो यस्तो छ भन्दा कसले पत्याउनुहुन्छ?
उमेर त धेरै सानो हो, यो चाहिँ छिट्टै निकाले।
तलतिर हेर्दा त्यस्तो छ जस्तो लाग्थेन गाइस, यहाँ आउँदा त अनएक्सपेक्टेड भयो।
बाबा स्यान्त पार रहेछ अन्त घर त।
हजुर अब यहाँ झरेर कता कता पुग्नु गाडी?
यता जाने हो कि यहाँ माथि यहाँ तँ जानु म पनि गर्छु,
ऊ डाँडा पुग्ने हो।
यो डाँडा?
तँ जानु म पनि गर्छु।
यहाँ चाहिँ जङ्गलको बाटो बाघ
आउँदैन।
आएर चाहिँ यहाँ त म पनि हिँडेको हो कि एक्लै।
है। अन्त गयो।
धेरैले त यहाँ ठाउँ चिन्दैन नि, यहाँ ओहोरदोहोर गर्नु।
ल गाइस, मुस्ताङ यात्रामा निरन्तर हामी अगाडि बढिरहेका छौँ है मुस्ताङ एसीको साथमा।
अब थाहा छ नि होइन गुरु? हेर
ल मार्फा आइपुग्नु लाग्यो है गाइस। हामी हिजो साँझ काठमाडौँ बस पार्कबाट 5 बजे छुटेको गाडी बाटोमा अलिअलि डिस्टर्ब भएर 1-2 घन्टा डिस्टर्ब भएर हामी आउँदै गर्दा अहिले कति बजे, लगभग 10 बज्न लाग्यो होला। मार्फा आइपुग्नु लाग्यो है गाइस। निरन्तर छ हामी। यता हाम्रोहरू हुनुहुन्छ, उता गुरुहरू हुनुहुन्छ, गाडीको स्टाफ हुनुहुन्छ।
कति हो राजा भाडा? कति हो गुरु भाडा?
यात्रा निरन्तर चलिरहेछ,
भाडा त 84 हो त।
ए हामी त लोकल मान्छे अलिक मिलाउनु हो, 1250 गर्नु हो।
बवाल रमाइलो भइरहेछ गुरु गाइस।
भाडा दिन्छु क्या, काम गरेको गाडी गाडी भनेको अनि 1250 भन्ने गाडी भाडा सब्जीको रेट के हो कसो हो?
ल हेर्न सक्नुहुनेछ है मुस्ताङ
यसमा चाहिँ 84 हो।
स्याउ फार्ममा हेर्नुहोस् गाइस, स्याउ छैन, सकिसकेको छ स्याउको चाटो।
भाइ दसैँ लागेको अलिअलि
हिँड्नु पर्दैन म कहिले पनि तिमीहरू गाडीमा।
घरको अगाडि आएर के
कुरा त निस्किएन नि। म पनि स्याल छ कहाँ ए अहिले त भत्के वहाँबाट हेर्छ म गुरु म पनि स्याल छ कतिजना मान्छे आएछ भने झ्यालबाट हेर्छु म।
अब
आयो दाइ, यही नै हो मार्फा, यही हो, अलि तल हो।
ए मार्फा बजार यही हो। एप्पल फार्म कता हो सर?
यो पनि हो, यो पनि हो।
ए तल हो।
यहाँ हेर्नु न स्याउ,
ए रातो स्याउहरू फलिरहेको रहेछ।
या यो चाहिँ तपाईँको 45 इयर्स भएको बुट्टाहरू है यो सबै।
च्याप्प टिपेर खानु पर्ने। 45 इयर्स।
या ग्रेड वान इन इटालियन स्याउ, इटालीबाट आएको।
ओ अच्छा अच्छा अच्छा,
मान्छे कस्तो हुन्छ केटाकेटीलाई भनेपछि एउटा लगाइदियो।
ठिक छ ठिक छ।
चौना एक बजी जाने भन्नु पऱ्यो दुईटा काका।
भाइ म त उहाँ माथि मार्फा घुसको रोगम है
मार्फा बजार आइपुग्यो है गाइस हामी, मार्फा बजार, मुस्ताङको मार्फा बजार। ल ल तपाईँहरू पनि आउनु होला गाइस। ल दसैँ तिहारको बिचमा एकदम मौसम जाडो पनि छैन, त्यति गर्मी पनि छैन, एकदम कुल मौसम। ल गाइस तपाईँहरू पनि आउनु होला मार्फा बजार।
सम्झान्छ नि ऊ त्यो hotel अगाडि है ठ्याक्क
Welcome to Marpha village. Jeri village कता? जेरी भिलेज, जेरी गल्ली यता।
यता फेरि यो
अच्छा अच्छा, यता रहेछ है गाइस। ल जेरी गल्ली मार्फा।
भिडियो चेरी
ल भाइ चुस्सो ब्रेक हान्दै जाऊँ।
मार्फा है गाइज, मार्फा। ल माथि हेर्न सक्नुहुन्छ मार्फा,
ल।
मार्फा भिलेज मुस्ताङ। ओहो ओहो गाइज, ल भ्यू त झन् झन् माथि आइपुग्यो, झन् झन् बवाल दामी दामी आयो त गाइज। के हो मुस्ताङ त आउनै पर्ने रहेछ त सबैजना एकचोटि। ल धुम्बाताल चाहिँ यता रे, हाम्रो गुरुबा गाडीको हाम्रो स्टाफ ब्रदरले भन्नुभएको जोमसोम बजार आइपुग्नु लाग्यो गाइज। हामी सरर लाएर बाटो यस्तो दामी फिलिलिली जोमसोम बजारमा 12 बजे हावा चल्यो सरर भन्ने गीत छ नि गाइज। ल जोमसोम म भित्तामा लेखेर राख्नु भएको रहेछ, अलिक देखिन होला जुम गर्दा गाइज। ल जोमसोम बजार है गाइज, you can C है गाइज, जोमसोम बजार मुस्ताङ। हामी चाहिँ जोमसोम बजारबाट अगाडि बढ्दैछौँ। अब कागबेनी हुँदै मुक्तिनाथसम्मको आजको हाम्रो डेस्टिनेसन हुनेछ गाइज। ल हेर्दै गर्नु होला है त, लैजानेछु।
हजुर
जोमसोम एयरपोर्ट यहीँ रहेछ, कागबेनी।
हजुर। ए गर्ने तिमीहरूको छ दसैँ तिमीहरू आउँछ है।
उपर मुस्ताङ चाइना बोर्डर जाने बाटो यो।
यता तलबाट ए लोमाङथाङ तलबाट
हजुर।
लुसा लुसा
मुक्तिनाथ मास्तिर।
10 मिनट पछि गर्छु भनेको।
सबै लगाइदियो टिका। ठुलो भएको क्या छोरा छैनन्, टिका मलाई लाउँछन् क्या, दिदीहरू छैन, हाम्रो मेरो दिदीहरू छन् कि त्यो पनि टिका लगाइदिन्छ। अलि उता चाहिँ अलि चाहिँ त्यसलाई फुटिसक्यो गाडी चल्ने अलि
हामी जाँदैछौँ मुक्तिनाथ मन्दिर परिसरमा। के के रहेछ हेर्दैछौँ। मन्दिर चाहिँ यहाँ माथि छ है गाइस। यहाँबाट लगभग 15-20 मिनट जति हिँड्नुपर्ने अवस्था रहेछ। अगाडिबाट मेन गेटबाट सिँढी छ अरे, सिँढीबाट हिँड्दै जानुपर्ने अवस्था रहेछ। ओके, केही छैन, हामी हिँड्छौँ, हिँड्न हामी रेडी छौँ। हजुरलाई केही गाह्रो भएको छैन नि म्याम यहाँ आउँदाखेरि सास फेर्ने यताउति केही चाहिँ भएको छैन भन्नुहोस्। ल साथीहरू, फाइनली हामी मुक्तिनाथ मन्दिर प्रवेशद्वार परिसरमा आइपुगिसकेका छौँ। सबैजनाको मुक्तिनाथ माईले रक्षा गरून्, कल्याण गरून्, विष्णु भगवान्ले रक्षा गरून् है त गाइस। अब हामी मास्तिर सिँढी मास्तिर उक्लिँदैछौँ है। मुक्तिनाथ मन्दिरमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। ल धन्यवाद छ स्वागत गर्नुभएकोमा। मुक्तिनाथ मन्दिर परिसर व्यवस्थापन परिसरलाई धन्यवाद भन्न चाहन्छु। अब जाँदैछौँ हामी सिँढी चढेर सर्र लाएर गाइस। ल मुक्तिनाथ मन्दिरमा बवाल छ, माथि चाहिँ हल्का कुहिरो लाएर नत्र एकदम बवाल छ गाइस। हेर्न सक्नुहुन्छ हजुरहरूले। चलो चलो, जय मुक्तिनाथ की जय। ह्यान्डसम मान्छे, क्युट मान्छेले फुल बेच्दै हुनुहुन्छ। मुक्तिनाथ मन्दिर परिसर नजिक नजिक आइपुगिसकेको छ हामी। सिँढी लगभग लगभग सकिन लाग्छ, धेरै छैन रहेछ सिँढी पनि, तलबाट यति रहेछ। ल गाइस, मजाले हिँड्न सकिन्छ। जय मुक्तिनाथ की जय। यहाँबाट मेन प्रवेशद्वार यहाँ रहेछ। अब थोरै अलिकति माथि मन्दिर है त साथीहरू, हेर्दै गर्नुहोला। ल साथीहरू, फाइनली हामी मुक्तिनाथ मन्दिर परिसरमा आइसकेका छौँ। ल मुक्तिनाथ मन्दिर परिसरमा आइसकेको छ। जय मुक्तिनाथ की जय। यो भिडियो हेरेर बस्नुभएका सम्पूर्ण भ्युवर्सहरू सबैजनाको मनोकामनाहरू सबै मुक्तिनाथ नाथले रक्षा गरून्। जय मुक्तिनाथ की जय, जय मुक्तिनाथ की जय, रक्षा गर्दै जय विष्णु भगवान की जय। है त फाइनली मुक्तिनाथ मन्दिर परिसरमा हामी आइपुगिसकेका छौँ गाइज। हिजो 5 बजे काठमाडौँबाट बस चढेर 12 बजे यहाँ काठमाडौँबाट यहाँ उत्रेर मुक्तिनाथ बस पार्क ओर्लेर मुक्तिनाथ मन्दिर परिसरमा आइसकेका छौँ हामी। जय मुक्तिनाथ। मन्दिरले सबैको रक्षा गरून्। आज असोज 16 गते टिकाको दिन, विजयादशमी टिकाको दिन हामी मुक्तिनाथ मन्दिर परिसरमा आइपुगेका छौँ। म र मेरो वाइफ दुईजना, हामी दुईजना। ल मुक्तिनाथले सबैको रक्षा गरून् है त गाइस। जय मुक्तिनाथ, रक्षा गर्नु मुक्तिनाथ की जय जय।
Go go. म पो दौडिनु परेको त। अलि ठाडो हुनु न, कति कुप्रे। तिनचोटि तिनचोटि।
फास्ट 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 फास्ट, सक्छु सक्छ सक्छ सक्छ, अम्बिका हो नि त, अम्बिका हो नि त, सक्यो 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 सक्यो। ल है साथीहरू, हामीले चाहिँ टक्क लाएर यहाँ 108वटा धारामा नुहाइ भ्याएर अब हामी जाँदैछौँ। 108वटा धारा पनि सकेर तल पोखरी पनि भ्याएर, पोखरीमा भ्याएर अब हामी मन्दिर दर्शनतिर प्रवेश गर्न जाँदैछौँ। मन्दिर मेन मन्दिरमा हामी दर्शन गर्न जाँदैछौँ है त गाइस। साथीहरू हेर्न सक्नुहुन्छ चिसै रहेछ है आज मौसम। विजयादशमी 2082 साल असोज 16 गतेका दिन है त। यहाँबाट भित्र रहेछ, सायद क्यामेरा अलाउड छैन होला, म क्यामेरा चाहिँ लाँदिनँ है त साथीहरू। ल साथीहरू, आज चाहिँ मुस्ताङमा रहेको मुक्तिनाथ मन्दिर लगभग समुद्रको सतहबाट लगभग 3800 मिटरको उचाइमा अवस्थित रहेको मुक्तिनाथ मन्दिर परिसरमा हामी आएर दर्शन गरियो। तपाईँहरूलाई पनि दर्शन गराएँ। सबैको मुक्तिनाथले सबैको रक्षा गरून्, विष्णु भगवान्ले सबैको कल्याण गरून्। सबैजनालाई धन्यवाद। एकदमै बवाल ठाउँ रहेछ, तपाईँहरू पनि आउनुहोला मुक्तिनाथ। सबैजना एकचोटि आउनै पर्ने एकदमै पर्यटकीय धार्मिक स्थल मुक्तिनाथ आउनुहोला साथीहरू। हस् त, धन्यवाद।